नेपाली सधैँको नेपाली। त्यसले गर्दा एकपटकको नेपाली सधैँको नेपाली भन्दै गर्दा यो पटकको यो नेपाली उम्मेदवार होइन, मेरो जन्म नेपालमा भयो तर कर्म त अमेरिकामा 30 दशकदेखि कर्म गर्दै आइरहेको छु होइन। त्यसैले यो पटकको नेपाली उम्मेदवार हामी सबै नेपाली अमेरिकन वासीहरूको लागि हो होइन। त्यसै सिलसिलामा मैले न्यू योर्क स्टेट एसेम्ब्ली डिष्ट्रिक्ट 30मा म सोमनाथ घिमिरेले एउटा उम्मेदवारी दर्ता गरेको जनवरी 2मा हो र मैले उम्मेदवार मेरो अफिसियल घोषणा जनवरी 10मा गरेँ।
कम्पेरिटिभली अहिलेको स्टेजमा हेर्दाखेरि चाहिँ सबभन्दा पिछडिएको मेरो 10 वर्षको अनुभवमा पनि, तर समग्रमा हेर्ने हो भने तपाईँ हामी नेपालीहरू चाहिँ अरूको दाँजोमा अलिक पिछडिएकै हो।
तर त्यो पिछडिएको कारण पनि छ नि।
पेन्डेमिकको टाइममा नेपालीले जतिको खटाइ कसैले गरेको छैन।
छैन, छैन।
तर हामी केमा खड्क्यौँ भने एकजुट हुन सकेन।
सकेन।
हामी एकजुट भएको भए म अमेरिकाको प्रेसिडेन्टले पनि आएर हामीलाई चाहिँ स्याबास दिन्थ्यो। सानो सानो मनमुटावमा अल्झेर, सानो सानो हेराइमा अल्झेर, कसैको भनाइमा सुनेर, कसैको कुरामा सुनेर आफू आफूमै तपाईँको चाहिँ तछाड मछाड गर्ने प्रवृत्तिलाई चाहिँ ले गर्दाखेरि हामी धेरै ठाउँमा यहाँ मात्र होइन, नेपालमै पछि परेको हो होइन।
पछि धेरै ठाउँमा
त्यसले गर्दा अब नमस्ते। आज यो तपाईँको बुझाइमा विथ कर्म पोडकास्टमा चाहिँ मैले चाहिँ अब यस न्यू योर्कमा चाहिँ अहिले डिष्ट्रिक्ट 30मा चाहिँ एसेम्ब्ली मेम्बरको रूपमा उम्मेदवार लिनुभएको हाम्रो चाहिँ सोमनाथ घिमिरेज्यू अङ्कलसँग चाहिँ आज छोटो बातचित गर्ने, केही चुनावको सिलसिलामा छोटो चाहिँ गफ गरेर उहाँको चाहिँ भावी आउने दिनमा उहाँको उद्देश्य, उहाँको चाहिँ अब चुनावी तपाईँको चाहिँ अब नारालाई लिएर र सँगसँगै यो समुदायलाई चाहिँ उहाँले आजसम्म गर्दै आएको चाहिँ योगदान सँगसँगै अब समुदायले गरेको सहयोगको चाहिँ तपाईँको मूल्याङ्कन गरेर उहाँसँग छोटो बातचित गर्ने मैले जमर्को लिएको छु। अङ्कल, तपाईँले चाहिँ आफ्नो चुनावी माहौलको यो व्यस्तताको बिचमा पनि यहाँसम्म आइदिनु भएर चाहिँ मेरो अनुरोधलाई स्वीकारेर यो तपाईँको बुझाइमा विथ कर्ममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो सँगसँगै मैले चाहिँ उहाँको छोटो परिचय पनि दिन चाहन्छु, किनभने अब धेरैलाई यो 3 दशक भनौँ न, अब 30 वर्ष उहाँ चाहिँ अब 1996मा अमेरिका आउनुभएको रहेछ।
तिन दशक,
त्यो सँगसँगै 3 दशक चाहिँ तपाईँको अमेरिकामा आइसक्नु भएर यहाँ विभिन्न सङ्घ संस्था मार्फत सँगसँगै उहाँ आफै निजी पनि अब सामाजिक कार्यमा नेपालीहरूको चाहिँ मात्र नभएर चाहिँ विभिन्न साउथ एसियन सँगसँगै अफ्रिकन कम्युनिटीहरूको चाहिँ सहयोग गर्दै आउनुभएको मैले एक दशक देखिसकेँ होइन। त्योभन्दा अगाडि 2 दशक चाहिँ उहाँले चाहिँ सम्पूर्ण समुदायका चाहिँ मानिसहरूलाई अब चाहिँ जो अप्ठ्यारोमा परेका छन्, जो हरेक झमेलामा उहाँ आफै एज अ इमिग्रेन्ट अमेरिकन भएको हैसियतले पनि सबैलाई उहाँलाई अरूलाई भन्दा बढी समस्या इमिग्रेन्टको उहाँलाई थाहा छ। त्यसले गर्दाखेरि पनि उहाँले अब एज अ चाहिँ तपाईँको चाहिँ एसेम्ब्ली मेम्बर भइसकेपछि अझै यसलाई चाहिँ माथिल्लो लेभलसम्म चाहिँ मतलब चाहिँ तपाईँको अल्बानीसम्म गएर चाहिँ नीति निर्माणको तहसम्म पुगेर चाहिँ सम्पूर्ण नेपाली सँगसँगै विभिन्न चाहिँ क्विन्सवासीदेखि लिएर साउथ एसियन, अफ्रिकन मूलका सबै वासीहरूको चाहिँ अब समस्यालाई अझ मूल्याङ्कन बुझेर यसलाई चाहिँ नीति निर्माण तहसम्म चाहिँ सहजीकरण गर्नको लागि पहल गर्नेछ भन्ने हामीलाई विश्वास छ। र उहाँको परिचय दिँदै गर्दाखेरि म यहाँ छोटो परिचय दिन चाहन्छु। सँगसँगै उहाँले आजसम्म धेरै लामो भयो भने मैले चाहिँ अब यो पढेरै सुनाउनुपर्छ है। उहाँ चाहिँ फर्स्ट नेपाली अमेरिकन जसले चाहिँ तपाईँको ह्युमन राइट अवार्ड्स यो चाहिँ ग्लोबल 2023 इन आक्रा गानामा लिनुभएको होइन?
हो, गानामा 2023 अक्टोबरमा, राइट।
अक्टोबरमा। अब त्यसपछि अब यहाँ फेरि फर्स्ट नेपाली अमेरिकन जो South Asian Activist of the Year 2023 by South Asians Oldest Democratic Club New York युएसएमा। त्यसपछि फर्स्ट नेपालिज अमेरिकन यो unopposed judicial delegate elected and New York State 11 Judicial District Democratic Party, यो चाहिँ तपाईँको एसेम्ब्ली डिस्ट्रिक्ट 30 न्यू योर्कमा या 2023मा।
2023मा।
साथै first Nepali American to receive यो एएपिआई, यो चाहिँ तपाईँको चाहिँ अफ्रिकन
एएपिआई भनेको Asian American Pacific Islander.
Asian या Distinguished Leadership Award 2024 न्युयोर्कमै लिड पाउनुभएको छ भने former team member of Eric Adams for New York Mayor, South Asian advisor member to Mayor's Advisory Committee, advisor member to the South Asian and Caribbean Advisory Council of Home Office of the District Attorney, Queens County District, Queens District Attorney Melinda Katzको पनि उहाँ हुनुहुन्छ। I have seen you. Advisor member to Assembly Member David I. Weprin, Assembly District 24 South Asian American Advisory Council, member delegate to the Queensborough President Donovan Richards, and NY New York City तपाईँको चाहिँ CB number 2 community बोर्डको यहाँ होइन, यो community board, या कम्युनिटी बोर्ड यस सँगसँगै उहाँ चाहिँ अब honorary member of the RNA NCC USA, USA सँगसँगै अब उहाँ चाहिँ गिरिजा प्रसाद फाउन्डेसनको पनि तपाईँको न्यू च्याप्टरको चाहिँ प्रेसिडेन्ट, अमेरिकाको हो, या अमेरिकाको, सरी।
Community board 2 member, former community board 2, NRNA, NRNCUSA हो। अनि अमेरिका न्यू च्याप्टर छैन क्या पनि अमेरिकाको फर्मर प्रेसिडेन्ट, अहिले फाउन्डर प्रेसिडेन्ट भन्दा मिल्छ।
अब यति लामो यो तपाईँको फर्स्ट अमेरिकनको लिस्टमा जुन हिसाबले एज अ अमेरिकन, नेपाली अमेरिकन है, त्यसमा मैले तपाईँलाई अलिकति जोड दिएर भने यसले के जनाउँछ भने यसले खालि उहाँले व्यक्तिगत विकासको मात्रै पहल होइन, यो नेपालीलाई पनि प्रतिनिधित्व गरेर सम्पूर्ण समुदायलाई चाहिँ रिप्रेजेन्ट गर्नुभएको छ। यो अहिले क्विन्समा मात्र नभएर अब चाहिँ उहाँले अब विभिन्न देशहरूमा जुन तपाईँले चाहिँ नेपालीको प्रतिनिधित्व गर्नुमा as a Somnath Ghimire representing Nepali community होइन, उहाँको कतिवटा इभेन्टमा म आफै पनि गर्छु भने आउँदो दिनमा पनि अब अहिले चाहिँ उहाँ तपाईँको डिस्ट्रिक्ट यो तपाईँको चाहिँ 30बाट न्युयोर्क स्टेटको एसेम्ब्ली चाहिँ मेम्बरमा उठ्दै हुनुहुन्छ। यो जुन 23मा हुने चुनाव प्राइमेरी इलेक्सनमा चाहिँ यहाँ चाहिँ एउटा एज उम्मेदवारको रूपमा आउनुभएको छ। अङ्कल, तपाईँले यो डिस्ट्रिक्ट 30मा उम्मेदवारी दिनुको मुख्य तपाईँको चाहिँ उद्देश्य चाहिँ के हो? यसमा तपाईँले अलिकति प्रश्न पारिदिनुहुन्छ कि हाम्रो पब्लिकहरूलाई? You can speak in English and as well as in
म धन्यवाद हाम्रो तपाईँको बुझाइमा विथ कर्मज्यू होइन को यो पोडकास्टमा मलाई बोल्ने अथवा मेरो आफ्नो विचार राख्ने एउटा यो जमर्को गरेर मलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँको बुझाइमा। र हामी सबैको बुझाइमा म चाहिँ के भन्छु भने एउटा एनआरएन, एउटा हामी त एनआरएन हौँ, एनआरएनए एनसिसी युएसएका हामी सदस्यहरू र एनआरएनको एनआरएनए संस्था भनौँ न एउटा, हामी सबै नेपाली विदेशमा बसेका 180 दिनपछि होइन, मिडल इस्ट बाहेक हामी सबै एनआरएन 180 दिनपछि हामी एनआरएन स्वत हौँ। र एनआरएनको एउटा जुन एउटा थिम छ नि, एकपटकको नेपाली सधैँको नेपाली। त्यसले गर्दा एकपटकको नेपाली सधैँको नेपाली भन्दै गर्दा यो पटकको यो नेपाली उम्मेदवार होइन, मेरो जन्म नेपालमा भयो तर कर्म त अमेरिकामा 30 दशकदेखि कर्म गर्दै आइरहेको छु होइन। त्यसैले यो पटकको नेपाली उम्मेदवार हामी सबै नेपाली अमेरिकन वासीहरूको लागि हो होइन। त्यसै सिलसिलामा मैले न्यू योर्क स्टेट एसेम्ब्ली डिस्ट्रिक्ट 30मा म सोमनाथ घिमिरेले एउटा उम्मेदवारी दर्ता गरेको जनवरी 2 मा हो र मैले उम्मेदवार मेरो अफिसियल घोषणा जनवरी 10 मा गरेँ यहीँ गुलसन टेरेसमा। र मेरो उम्मेदवारी किन यहाँले भनेर प्रश्न गर्नुभयो, मेरो उम्मेदवारी किनभने हामी नेपाली समुदायलाई एउटा उत्थान गर्ने होइन, हामी माइनोरिटी भन्दा पनि तल माइनोरिटीमा पर्छौँ होइन। त्यस माइनोरिटी कम्युनिटीलाई हामी नेपाली समुदाय छौँ, त्यसलाई उत्थान गर्ने होइन को लागि यहाँको मेन स्ट्रिम पोलिटिक्समा होइन, म डेमोक्रेटमा आस्था राखेर डेमोक्रेटको एउटा मेम्बर भएर डेमोक्रेट पार्टीसँग नजिक नजिक भएर गत 22 वर्षदेखि जब बराक ओबामा प्रेसिडेन्सियल क्यान्डिडेट हुनुभयो अनि उहाँको भाषण सुनेर म प्रभावित भएँ डेमोक्रेटिक पार्टीमा, त्यहाँदेखि म आबद्ध भएर लागिरहेको छु। अनि त्यसमा म चाहिँ जहिले पनि भन्छु, यो अमेरिका भन्ने देश नै एउटा अपर्च्युनिटी होइन, ल्यान्ड अफ अपर्च्युनिटी भन्छौँ नि हामी। ल्यान्ड अफ अपर्च्युनिटी त यस मानेमा हो कि कमाएर काम गरेर पैसा कमाउने, इकोनोमिक स्ट्रेन्थ आफूले बनाउने र विभिन्न यहाँको भनौँ न सरकारले दिएको सुविधाहरू हामीले उपभोग गरेर आइरहेछौँ। त्यो सँगसँगै ल्यान्ड अफ अपर्च्युनिटी भन्दै गर्दा पोलिटिकल इन्फ्लुएन्स, पोलिटिकल एक्टिभिटिज र पोलिटिकल एक्टिभिस्ट पनि एउटा ल्यान्ड अफ अपर्च्युनिटी हो नि त, होइन? ल्यान्ड अपर्च्युनिटीभित्रै पर्छ। त्यसले गर्दा पोलिटिकल मेन स्ट्रिममा हामी किन नजाने, हामी किन नहोमिने, होइन? जबकि डेमोक्रेटिक पार्टी अथवा तपाईँ अर्को कुनै पार्टी यहाँको मेन स्ट्रिम पोलिटिक्समा लाग्नु भयो भने होइन, त्यसमा पनि अपर्च्युनिटी छ नि, किन छैन? ल्यान्ड अफ अपर्च्युनिटी भनेपछि त्यो खालि पैसा कमाएर र आफ्नो दिन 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 एभ्री डे लाइफलाई यसो अलि स्ट्रेन्थ बनाउने, अलिक धनी हुने अथवा पैसा कमाउने मात्रै सोच नभएर त्यतातिर सोच नराखेर त एउटा पाटो छ। त अर्को पाटो पोलिटिकल, यहाँको राजनीतिक उसमा पनि हामी किन नजाने? यहाँको राजनीतिक अपर्च्युनिटी पनि छ नि, यहाँ त्यहाँ पनि अपर्च्युनिटी छ होइन? त्यसलाई हेरेर आबद्ध भएर त्यत्रो काम गरिसकेपछि 22 वर्षको पोलिटिकल अरू संस्था होइन, डेमोक्रेटिक पार्टीसँग लागेर त्यत्रो बराक ओबामाको पालादेखि अस्ति कमला हेरिसको पालासम्म होइन, प्रेसिडेन्सियल क्यान्डिडेटको उसमा एउटा काम गर्ने मौका पाएँ र सिक्ने मौका पाएँ यहाँको मेन स्ट्रिम पोलिटिक्स। अनि डेमोक्रेटिक पार्टीमा एउटा जुन कुराहरू एउटा 100% भन्छु म, डेमोक्रेटिक पार्टीमा चाहिँ एउटा प्रजातान्त्रिक अभ्यास जुन छ नि, त्यो चाहिँ 100% अभ्यास हुँदो रहेछ भन्ने मलाई फिल भएर मैले चाहिँ अनि डेमोक्रेटिक पार्टीकै प्राइमेरी इलेक्सन, जुनै पनि इलेक्सन यहाँ डेमोक्रेटिक पार्टीको इलेक्सन हुन्छ, त्यसमा चाहिँ प्राइमेरी इलेक्सनमा होमिएर, आन्तरिक डेमोक्रेटिक पार्टीको उसमा होमिएर चुनिएर आएपछि बल्ल अनि तपाईँ कुनै अपोजिसन पार्टीसँग, रिपब्लिकन होस् या अर्को पार्टीसँग एउटा लड्ने होइन क्षमतावान भएर एउटा पलिस अथवा फिल्टर गरेर डेमोक्रेटिक पार्टीले पठाएको हुन्छ।
पोलिसी जान सक्ने क्षमता।
त्यसै सिलसिलामा अनि मैले चाहिँ अब उम्मेदवारी घोषणा गरेर होइन, एउटा माइनोरिटी भन्दा पनि तल माइनोरिटी हामी नेपालीको एउटा प्रतिनिधित्व गरेर त्यहाँ चाहिँ मैले उम्मेदवारी दर्ता गरेको हो।
तर तपाईँ 22 वर्ष नै एउटा मेन पोलिटिकल स्ट्रिम लाइनमा, यहाँको चाहिँ मेन पोलिटिकल स्ट्रिममा भन्छ नि होइन, राजनीतिक स्ट्रिममा
हो, मेन पोलिटिक्स, मेन स्ट्रिम पोलिटिक्स भन्छ हामी यहाँ। हो,
आउन सक्ने क्षमता वृद्धि गर्नु भनेको मेरो बुझाइमा चाहिँ तपाईँको अब समग्र नेपालीको लागि नै गर्वको विषय हो, किनभने कोही त अगाडि जानु पर्यो।
Right, exact.
यहाँ मैले किन फरक पर्छ भने मेरो चाहिँ बुझाइ के छ भने एउटा पेन्डेमिकमा चाहिँ तपाईँको एउटा हेरी भण्डारीले चाहिँ मेरील्यान्डमा बसेर यहाँ मात्र होइन कि समग्र न्यू योर्क मात्र नभएर अमेरिकाभरिकै नेपालीलाई परेको समस्यालाई सहयोग गर्न सक्ने क्षमता जुन देखाउनु भयो नि, त्यो चाहिँ मेन पावर हो होइन।
हो,
हामी तपाईँको क्यान्डिडेटसी सँगसँगै तपाईँले चाहिँ अब यत्रो वर्षको 22 वर्षको अनुभव त राजनीतिमा छँदैछ, सँगसँगै एज अ अमेरिकन नेपाली भएको हैसियतले समग्र नेपाली लगायत साउथ एसियनबाट आएका गरिब, अब चाहिँ तपाईँको विकासोन्मुख मुखबाट आएका देशका अफ्रिकनदेखि लिएर समग्र बङ्गलादेशी, पाकिस्तानी, अब इन्डियन, इजरायल एस धेरै जसो मेजोरिटी त अब साउथ एसियन कम्युनिटीको चाहिँ मान्छेहरूको एज अ इमिग्रेन्ट समस्या के छ भन्ने कुरा पनि तपाईँलाई प्रष्ट थाहा छ नि त होइन।
साउथ एसियन खास गरी हो, हो,
यी समस्याहरूलाई तपाईँले जतिको यहीँबाट यहीँको प्रतिनिधित्व लिएर उठ्ने व्यक्तिहरूलाई कम थाहा हुनसक्छ, अनि त्यो पनि एउटा तपाईँको लागि प्लस पोइन्ट हो। र त्यो प्लस पोइन्ट पनि नभएर तपाईँलाई प्लस पोइन्ट हुनसक्छ, तर समग्र समाजले त्यसलाई बुझ्नुपर्ने आवश्यकता पनि छ होइन।
छ,
अब सोमनाथ घिमिरे जस्तो मान्छेले चाहिँ आज भोलिको दिनमा चुनाव जित्यो भने म चाहिँ हो भने शत्रुै भए पनि I will support, किनभने कोही त अगाडि बढ्नु पऱ्यो।
राइट,
आफू उठ्न नसके पनि, आफूसँग त्यो क्षमता नभए पनि जो मान्छेले हिम्मत गर्छ, आँट गर्छ, त्यो मान्छे अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ हो।
हो।
त्यही भएर अङ्कलको यो इलेक्सन
होइन, क्षमता भन्दाखेरि पनि अब कर्मजीले क्षमता भन्नु होइन, क्षमताको विकास आफैले गर्ने हो क्या।
होइन भन्नु होइन, क्षमता अब यहाँ अपर्च्युनिटी भनिन्छ नि, यहाँ ल्यान्ड अफ अपर्च्युनिटी जेमा पनि छ क्या यहाँ होइन।
त्यही त अमेरिकन ड्रिम
तपाईँको पैसा कमाउने पनि यहाँ अपर्च्युनिटी छ, राजनीतिमा आफ्नो क्षमता विकास गरेर होइन, राजनीतिमा आफू समावेश हुँदै होइन, यहाँको धेरै कुराहरू, राम्रा कुराहरू भनौँ न होइन, सिकेर होइन क्षमता आफैले बिल्ड गर्न सकिन्छ होइन।
राम्रो कुरा,
म पनि त हिजो अब अमेरिका छिर्दै गर्दा होइन, मैले सोचेको थिएँ म यहाँको एउटा मेन स्ट्रिम पोलिटिक्समा लगाएर म उम्मेदवारी दिन्छु भनेर त मैले सोचेकै थिइनँ नि होइन। त्यो त काम गर्दै जाँदा, सिक्दै जाँदा एउटा त्यो बाटो नछोडिकन होइन, पेभ वे भन्छ नि, त्यो एउटा फोकस गरेर त्यहाँ लाग्दै हिँडेपछि त होइन अपर्च्युनिटी त जेमा पनि रहेछ नि त होइन। पैसा कमाएर, तपाईँले भने जस्तै पैसा कमाएर घर किनेर एउटा त्यो छँदैछ त्यो बाटो, त्यसपछि पनि अरू पनि छ है भन्ने होइन, पोलिटिकली पनि तपाईँको स्ट्रेन्थ अथवा पावर होइन बिल्डअप गर्न सकिँदो रहेछ नि होइन। यहाँको सिभिक इङ्गेजमेन्ट, यहाँको अब सिस्टमहरू जान्दै बुझ्दै रुल अफ ल फलो गरेर होइन हिँड्दै गर्दा त त्यो ठाउँमा पनि पुग्ने रहेछ भन्ने एउटा त अपर्च्युनिटी त्यो पनि देखियो नि होइन। त्यो बाटो, त्यो अपर्च्युनिटीको बाटो होइन देखियो। र त्यसैले एउटा आफ्नो कटिबद्ध भएर एक धारमा होइन एउटा आफ्नो फोकस, एउटा इन्ट्रेस्ट केमा छ होइन। यहाँ धेरै एभिन्युजहरू भन्छौँ क्या हामी होइन, यताको बाटो, उताको बाटो, त्यहाँको त्यता बाटो, यता धेरै छन् क्या। त्यसमा पनि हामीले सिकेर, सिक्दै जान्दै होइन अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मैले एउटा यसबाट सिकेको छु। जस्तै अमेरिकन ड्रिम भन्नुभयो होइन, अमेरिकन ड्रिमको कुरै गर्दै गर्दा अब हाम्रो मार्टिन लुथर जुनियर किङले भन्नुभएको छ नि, I have a dream होइन। त्यो बेलामा 1960sको बेलामा अब कालेहरूलाई कसरी हेरिन्थ्यो यहाँ गोराहरूले, एउटा भेदभावको जुन एउटा होइन त्यो इतिहास त हामी अगाडि छर्लङ्गै छ नि। त्यसले गर्दा उहाँको त्यो I have a dream भन्ने जुन कुरा एउटा त्यो स्पिचमा बोल्नुभएको थियो, त्यसकै उसले एउटा भनौँ न एवेरनेसले गर्दा अथवा उहाँको त्यो भाषणले गर्दा होइन हिजो बराक ओबामा आएर होइन राष्ट्रपति बन्नुभयो होइन।
फन्डामेन्टल।
त्यो पनि एउटा अपर्च्युनिटी मध्ये एउटा अपर्च्युनिटी हो होइन। काले जातिहरूले राष्ट्रपति नै हुन नसक्ने एउटा जुन त्यो इतिहासले हिजो बताउँदै गर्दा, तर लास्टमा होइन 2008मा आएर त होइन अब बराक ओबामा जस्तो एउटा राष्ट्रपति पदमा पुग्नु भनेको त हामी सबै इमिग्रेन्टलाई, हामी जस्ता इमिग्रेन्टलाई, साउथ एसियन, एएपिआई होइन सबै इमिग्रेन्ट्सहरूलाई चाहिँ एउटा त्यो एउटा ठुलो एउटा एन्करेजमेन्ट भन्छ नि, त्यो हामीलाई एउटा त्यो प्राप्त भएको छ कि।
तर समग्रमा हेर्ने हो भने तपाईँ हामी नेपालीहरू चाहिँ अरूको दाँजोमा अलिक पछाडिकै हो, किनभने
धेरै पछाडि छन्, धेरै पछाडि। तर त्यो पिछडिएको कारण पनि छ नि, किनभने हामी त मेरो जेनेरेसन सेकेन्ड जेनेरेसन हो जस्तो लाग्छ मलाई होइन।
कम्पेरिटिभली या
मभन्दा माथिका जेनेरेसनहरू नेपालबाट यहाँ आउँदाखेरि 1950s 60sतिर आइसक्नु भएको छ। त्यो पनि त्यो लेभल हाई लेभलको उसमा पोस्टिङ भएर आउनु भएको छ, युनाइटेड नेसन्सकोमा कार्यरतदेखि लिएर होइन। अनि उहाँहरूले चाहिँ एउटा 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 मार्गदर्शन देखाइदिएको भए हामीलाई यति यति गाह्रो, यति साह्रो पर्दैन थियो जस्तो मलाई लाग्छ होइन। त्यही उसमा हामीले हेर्दाखेरि बङ्गलादेशी कम्युनिटीहरू 1980s पछि यहाँ आएको एउटा तथ्याङ्क छ।
अरू साउथ एसियन कन्ट्रीहरूको
साउथ इन्डियन त धेरै अगाडि हो, तर बङ्गलादेश, हामी नेपाल र बङ्गलादेशको तुलना गर्दा बङ्गलादेशीहरू हामीभन्दा पछि आएका छन् र उनीहरू त्यो लेभलमाथि राजनीतिक पावर भनौँ न, पोलिटिकल पावरको लेभलमा उहाँहरू पुगिसक्नु भएको छ होइन। उहाँहरू स्टेट सेनेटदेखि लिएर सिटी काउन्सिल मेम्बरदेखि लिएर होइन, ठुल्ठुलो लेबर प्रशासनदेखि लिएर एनवाइपिडीको उसमादेखि लिएर अनि लेबर युनियनदेखि लिएर सबै उहाँहरूको एउटा पहुँच र पकड उहाँहरूको बलियो छ होइन, जो कि उहाँहरू हामीभन्दा धेरै पछि आउनु भएको।
प्रशासनदेखि लिएर बलियो छ एकदम। त्यो चाहिँ तपाईँको अब हामीले परेडहरूमा पनि देख्न सकिन्छ होइन।
देखिन्छ।
त्यो चाहिँ एउटा नेपाल परेड चाहिँ एउटा ऐना पनि हो क्या, हाम्रो हामी कति लेभलसम्म पुगेका छौँ भन्ने कुरा चाहिँ अब त्यो विषय एउटा छुट्टै पाटो भयो।
हो,
दोस्रो चाहिँ अब समग्र नेपालीहरूमा चाहिँ अब तपाईँले यसपालि दिनुभएको चाहिँ तपाईँको यो एसेम्ब्ली मेम्बरको जुन चाहिँ उम्मेदवारी छ नि, त्यो हाम्रो नेपालीहरूको लागि चाहिँ पहिलो नै हो। तपाईँ पहिलो पहिलो नै व्यक्ति हो।
यो न्युयोर्क सिटीबाट पहिलो नै हो स्टेट एसेम्ब्लीमा हो।
त्यो पहिलो व्यक्ति अब अहिलेसम्मको तपाईँको एवार्ड र एचिभमेन्टमा त त्यो पहिलो सबै नेपाली अमेरिकनमा तपाईँको एउटा रेकर्डै छ, होइन? We hope that you will be the first person to win this election. त्यसमा चाहिँ अब आम नेपाली समुदाय सँगसँगै समग्र नेपालीले आफ्नो र चाहिँ तपाईँको अर्काको नभनिकन एउटा नेपाली जुनसुकै ठाउँमा उठे पनि, होइन, अब चाहिँ यदि हेरी भण्डारीले यहाँ आएर सहयोग गर्न सक्छ भने यहीँ बसेको नेपालीले एउटा नेपालीलाई चाहिँ जिताएर पठाएर जिताउनमा सहयोग गरेर तपाईँको भोलिको दिनमा चाहिँ आइपर्ने समस्याहरूलाई एउटा चाहिँ सही ठाउँमा चाहिँ पुऱ्याउन सक्ने आवाजको रूपमा चाहिँ, किनभने अब अल्बानी ठाउँमा 100जना मान्छे गएर उभिएर र्याली गर्नु जरुरी छैन नि। One person can go and talk about the issues, होइन, and they can represent everything else.
Right right
तपाईँलाई त्यति लेभलमा, तपाईँलाई चाहिँ त्यो लेभलमा पुऱ्याउन सकेको खण्डमा त यहाँ कतिवटा समस्याहरू त आफसे आफ समाधान हुन सक्छ, किनभने you know more about the issue, problem that Nepalese are facing, even South Asian people who are facing here.
हुन्छ, डेफिनेटली। हो।
त्यसले गर्दाखेरि I hope that all Nepalese will understand, होइन? त्यो सबैले बुझ्नु जरुरी छ। दोस्रो चाहिँ सबैले साथ दिनु जरुरी छ, सहयोग गर्नु जरुरी छ।
जरुरी छ, हो।
अब यसमा तपाईँको एउटा सानो वक्तव्य, भनौँ न, एउटा चाहिँ रिक्वेस्ट पब्लिकलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, नेपाली, अब नेपाली समुदायलाई न्युयोर्कमा, त्यो पनि हामी 5 बोरो न्युयोर्क सिटीभित्र हामीले एक भएर काम गरेनौँ भने, होइन, अलिकति बाहिर कम्युनिटी, अरू कम्युनिटीलाई पनि रङ मेसेज जान्छ, होइन? हाम्रो घरभित्रै, होइन, यो त एउटा हाम्रो घर हो नि, नेपाली घर हो। नेपाली हामी दाजुभाइ दिदीबहिनी बुवा आमा यो घरभित्र बसेका छौँ नि। अब यो घरभित्रबाट एउटा सक्षम अथवा एउटा केही गर्छु भनेर जेठो छोरो होस्, कान्छो छोरो होस्, जेठी छोरी होस्, कान्छी छोरी कोही होस्, त्यो ठाउँमा ढोकाबाट बाहिर निस्किन्छ भने त हामी सबै घरका परिवारले त ल त जहाँ पुग्छस् त्यो पुग्ने तेरो डेस्टिनेसनसम्म हामी तेरो पछि पछि लाग्नेछौँ, तँलाई अगाडि बढाउनेछौँ, तँलाई सल्लाह दिनेछौँ, त गलत बाटो अथवा भिडमा पुगिस् भने भिडबाट तान्नेछौँ भनेर भन्नुको सट्टा, होइन, अब यसमा त्यो डिभिजन गर्ने कुरै म देख्दिनँ, होइन? मैले अघि नै भने, एकपटकको नेपाली, यो पटकको नेपाली उम्मेदवार हामी सबै नेपालीको लागि हो, होइन?
या एउटा प्रतिनिधित्व हो,
अनि एउटा नेपालीको प्रतिनिधित्व हो। मैले जितेर काम गर्ने भने प्राथमिकतामा काम गर्ने भनेको त नेपालीको दुःख र अथवा समस्या परेकाहरूको लागि मैले काम गरेर उनीहरूलाई कसरी त्यो माथि ल्याउने हो भन्ने कुरामा न फोकस गरेर काम गर्ने हो, होइन?
हक होइन। अहिले पनि तपाईँको अब यो भनौँ न, मैले सरसाथी हेर्दाखेरि अब एज अ गिरिजा प्रसाद फाउन्डेसनको प्रेसिडेन्ट हुने बेलामा मैले तपाईँलाई चिनेको चाहिँ पहिलो प्रथम पेन्डेमिकको टाइममा हो, होइन? मैले फर्स्ट टाइम उहाँलाई, तपाईँलाई चाहिँ यो मलाई चाहिँ यो कोभिड हिरो एवार्ड चाहिँ तपाईँले मलाई यहाँ बोलाउनु भएको थियो। अनि म आएर, म र ट्रस्टी कोअर्डिनेटर आएर चाहिँ तपाईँसँग रिसिभ गरेपछि मात्रै मैले तपाईँलाई चिनेको। त्योभन्दा अगाडि मैले चिन्दैन थिएँ, टु बी फ्रेङ्क। अनि पछि अब कुमारजीहरूको उहाँहरूले गर्दाखेरि एउटा आबद्ध हुने मौका पाएँ। तपाईँले मलाई पनि सहयोग गर्नुभयो, होइन? We are very proud of you. यो कोभिडभन्दा अगाडिदेखि तपाईँले जुन एउटा आफू केही नहुँदाखेरि पनि निजी रूपमा एउटा चाहिँ तपाईँको नन प्रफिट अर्गनाइजेसन, होइन, बसेर समग्र चाहिँ तपाईँको समुदायको लागि जुन हिसाबले तपाईँको एउटा फुड डिस्ट्रिब्युसनदेखि लिएर ब्लड ड्राइभदेखि लिएर तपाईँको सामाजिक क्रियाकलापहरू चाहिँ भलन्टियर गर्नुपर्छ, अरूलाई चाहिँ तपाईँको इन्भल्भ गराउनुपर्छ, उनीहरूको चाहिँ लिगल इस्युदेखि लिएर चाहिँ तपाईँको चाहिँ फ्यामिली इस्युदेखि लिएर सम्पूर्णमा तपाईँले जुन हिसाबले साथ दिनुपर्छ नि, अब यो लेभलमा बस्दा यति गर्न सक्नुहुन्छ भने त्यो त मान्छेको सोच भयो, सही रूपमा भएपछि नै मान्छेले अर्काको भलाइ गर्ने हो। सो त्यो सबै मान्छेमा आउँदैन पनि र सबै मान्छेले चिन्दैन पनि भनौँ न।
आउँदैन, राइट।
त्यो चिजलाई बुझ्नलाई अलिकति मान्छेले गहिरो नै सोच्नुपर्ने हुन्छ र जब समस्या पर्छ तब मात्र थाहा हुन्छ, होइन?
राइट।
त्यसले गर्दाखेरि तपाईँको यो जिबिके फाउन्डेसनबाट तपाईँले जुन हिसाबले चाहिँ यो समुदायको चाहिँ लागि जुन जति पनि क्रियाकलापहरू गर्नुपर्छ, यसले तपाईँलाई चाहिँ के कारणले तपाईँलाई यस्तो गर्नुमा चाहिँ मोटिभेट गराएको थियो त्यो बेलामा?
होइन, त्यो अब के हो भने म यहाँ कलेज पढ्दै गर्दा मलाई एउटा यहीँको गोरे प्रोफेसर भन्छु म, होइन, कुइरेले, होइन, अब यहाँ जन्मिएर यहीँ पढेर यहीँ पिएचडी गरेर त्यत्रो एउटा विद्वान प्रोफेसरले त्यो पनि अमेरिकन विद्वान प्रोफेसरले मलाई भन्नुभयो कि त्यो ओरिएन्टेसन क्लासमा मैले भने, "I'm from Nepal, I was born in Nepal" भन्दाखेरि अनि उसले भन्नुभयो, नेपाल एउटा के भारतको प्रान्त होइन भनेर मलाई क्वेसन गर्नुभयो कि, होइन।
That's the big
अनि त्यसले गर्दा मलाई चाहिँ एकदम चस्सो भित्र भन्छ नि, घोच्यो क्या, मुटुमा घोचो भन्छ नि। अनि प्रोफेसरलाई भने मैले, होइन, अब तपाईँ यत्रो विद्वान मान्छे, प्रोफेसर मान्छे, अनि तपाईँ त वर्ल्डको कुराहरू थाहा पाउनुपर्ने होइन, अथवा जान्नुपर्ने मान्छे, तपाईँलाई त्यति पनि थाहा छैन भनेर मैले उल्टै क्वेसन गरेँ। अह, मलाई थाहा छैन भन्नुभयो। अनि मैले उहाँलाई भने, म्याप देखाइदिएँ सबै, होइन, निकालेर म्याप देखाइदिएँ, हेर्नुहोस्
Political map.
यो नेपालको म्याप, यो इन्डियाको म्याप, यो त चाइनाको यहाँ छ भन्छ। वा, नेपाल भन्ने एउटा छुट्टै देश भन्ने मलाई थाहा थिएन अरे प्रोफेसर जस्तो मान्छेले, होइन। त्यसले गर्दा अनि अफकोर्स नेपालले कहिले पनि यो इन्डिपेन्डेन्स डे मनाउँदैन, स्वतन्त्रता दिवस मनाउँदैन, होइन, कहिले पनि मनाउँदैन, होइन, किनकि स्वतन्त्र देशै होइन नि, कुनै कुनै अरू कन्ट्रीका, कुनै कन्ट्रीको अधीनमा बसेको पनि छैन नि। त्यसले गर्दा यो इन्डिपेन्डेन्ट देश, जस्तै यहाँ जुलाई 4मा अमेरिकन इन्डिपेन्डेन्स डे मनाउँछ, भारतमा इन्डिपेन्डेन्स डे मनाउँछ अगस्त 15मा, होइन। त्यसले गर्दा यो त एउटा कसैको अधीनमा नेपाल छैन र Nepal is a independent, Nepal is a sole country which never celebrates Independence Day भनेर मैले भन्दाखेरि ऊ छक्क पऱ्यो क्या। त्यसपछि चाहिँ अनि मैले के मलाई फिल भयो भने, ए, नेपाललाई चाहिँ अमेरिकाको यहाँभित्र चिनाउनुपर्छ भनेर त्यसपछि मैले विभिन्न नेपाली सङ्घ संस्थामा आबद्ध भएँ, विभिन्न सङ्घ संस्थासँग लागेर, होइन, वेयर is Nepal, होइन, नेपाल भन्ने देश कहाँ छ, के छ, कस्तो छ र त्यो देशभित्र के के प्रख्यात, विश्वभरिका प्रख्यात चिजहरू छन् त भन्ने कुराहरूलाई एउटा आफ्नो तर्फबाट होइन, नेटवर्किङ गरेर एउटा साथीभाइलाई, यहाँका कुइरेहरूलाई, यहाँका कालेहरूलाई भन्दै चिनाउँदै, होइन, नेपालमा यस्तो वर्ल्ड्स टलेस्ट माउन्टेन छ, माउन्ट एभरेस्ट, होइन, Gautam Buddha was born in Nepal, होइन, light of Asia, the only peaceful country in the world भन्दै चिनाउँदै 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 त्यसपछि अब यसलाई अब यो सोसली चिनाउँदै गर्दै यसलाई पोलिटिकली पनि चिनाउनु पर्ने भयो भनेर हामीले एउटा ग्रुप बनाएर, होइन, एउटा नेपाल, होइन, स्टुडेन्ट युनियन भनेर अनि एउटा गठन गऱ्यौँ, होइन, मेरो पहिलो लगवाडिया कलेजमा, होइन। त्यसको पनि म प्रेसिडेन्ट भएँ। प्रेसिडेन्ट भएर त्यहाँ हामीले नेपालको विभिन्न जात जातिका वेशभूषा लगाएर हामीले फेसन सो गऱ्यौँ, होइन, Fashion so गऱ्यौँ, होइन, नेवारीदेखि लिएर मगरदेखि लिएर राई तामाङ ड्रेसहरू लगाएर, शेर्पा ड्रेसहरू लगाएर हामीले फेसन सो गऱ्यौँ त्यहाँ।
That's a good idea.
अनि त्यसरी कल्चर र नेपालको बारे चिनाउँदै हामी एउटा ग्रुप बनाएर अगाडि बढेको। त्यसैले गर्दा अनि नेपाललाई चाहिँ रियली चिनाउनु नै पर्ने रहेछ भनेर अनि त्यसपछि कन्टिन्यू म लागेको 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 लागेँ, अहिलेसम्म पनि अब नेपाललाई नै चिनाउनुपर्छ भनेर।
अब जुन अलिक बढी
अझ झन् बढी, राइट।
सरकारी तहमै
अब त अब त्यहाँ एउटा पावर पनि लिनुपर्ने भयो, पोलिटिकल मिनिस्टर पोलिटिकल आएर एप्रोच पनि त्यहाँ पुऱ्याउनु पर्ने भयो, होइन।
एप्रोच हुन न। एक्सेस पाउनु भनेकै ठुलो कुरा हो।
ठुलो कुरा हो।
होइन, हामी कतिजनालाई थाहा छैन कि कुनै पनि ठाउँमा एक्सेस पाउनलाई पनि पाउनु भनेकै ठुलो कुरा हो।
ठुलो कुरा हो।
तपाईँ जितेर त्यहाँ के गर्छ भन्दा भन्दा पनि ठुलो कुरा, इफ तपाईँ त्यहाँ पुग्न सक्नु नै एउटा ठुलो प्रतिनिधि जित हो क्या। त्यसपछि आएर तपाईँको क्षमताले तपाईँले के गर्न सक्छ, त्यो चाहिँ सेकेन्डरी कुरा हो।
सेकेन्डरी कुरा हो।
म चाहिँ त्यसरी लिन्छु।
सही कुरो।
होइन, किनभने मान्छे चाहिँ एक्सपेक्टेसन चाहिँ के गर्छ कि भन्ने मात्रै पहिला सोध्छ नि। तर they never let people go there.
Right
र नेपाली चिनाउन, किनभने नेपाललाई चिनाउन धेरै माध्यम छ, तर सबभन्दा शक्तिशाली भनेको त पोलिटिकल पावरै हो।
पोलिटिकल पावर हो।
जुन चिज चाहिँ हामी खड्किन्छौँ, होइन, जुन चिज चाहिँ हामीले नेपालदेखि नै ए जसो जितोस् नि के मतलब भन्छ नि त, ultimately suffering are the we. होइन, हामी आफै हो नि त, किनभने त्यो बुझ्ने मान्छे हुँदैन त्यसलाई, मतलब चाहिँ सुन, त्यसले गर्दाखेरि यो अहिलेको नेपालकै इतिहासमा यो एउटा तपाईँ एउटा चाहिँ एसेम्ब्ली मेम्बरको रूपमा एक तह माथि उठेर अब यसलाई चाहिँ सबैले तपाईँलाई साथ दिन सकेको खण्डमा, भोलि तपाईँ चाहिँ आल्बानीसम्म चाहिँ तपाईँको एक्सेस भएको खण्डमा चाहिँ यो समग्र समुदाय साउथ एसियन नेपाली मात्र होइन, यसले त तपाईँको अब पोलिटिकल पावर भनेको त त्यसको लिमिटेसनै छैन, होइन? एक्सेसिबिलिटी आफू मात्रै होइन कि पब्लिकलाई पनि त्यही अनुसार एक्सेस दिन सक्ने capacity तपाईँसँग हुन्छ नि त।
Right right
so केही नहुँदाखेरि तपाईँले यो लेभलमा गर्नुभएको छ, होइन? त्यसले गर्दाखेरि we hope the everybody will support, होइन? त्यो चाहिँ मेरो यो आज तपाईँसँग यो पोडकास्ट गर्नुको चाहिँ उद्देश्य चाहिँ के हो भने how far we can go reach so that even America यति सम्पन्न भइकन पनि, शक्तिशाली भइकन पनि चन्द्रमामा उसले एकैचोटि 100जना मान्छे त लाँदैन नि, he send only one person, होइन?
right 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 हो ल
त्यस्तै यो धरातलमा पनि त्यस्तै हो नि, कोही मान्छे त एकजना जानुपर्छ जुनसुकै क्षेत्रमा गयो नि, चाहे त्यो एभरेस्ट हो चाहे त्यो। त्यसले गर्दाखेरि अब म चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु। अब यसो सँगसँगै तपाईँले अब एज अ एसेम्ब्ली मेम्बर उठ्दै गर्दा नेपाली लगायत साउथ एसियन इमिग्रेन्ट्सहरूको समस्यालाई तपाईँले कसरी बुझ्नुपर्छ, होइन? If you can indicate, होइन, तपाईँले चाहिँ दुई चारवटा यी समस्याहरू चाहिँ म समाधान गर्ने मेरो उद्देश्य छ भनेर तपाईँले चाहिँ पब्लिकलाई चाहिँ भन्नुहुन्छ भने what are they, होइन? के चाहिँ के के समस्याहरू छ त तपाईँ?
त्यही त, अब त्यो बिलहरू पास गर्ने एउटा स्टेट एसेम्ब्लीबाट हुन्छन् होइन। त्यसमा अब हाम्रो एफोर्डेबल हाउसिङ होइन, जुन हामी वर्किङ फ्यामिलीमा पर्छौँ हामी होइन, हामी Nepali, South Asian community, Chinese, Korean भनौँ न, यो एएपिआई कम्युनिटी, एउटा त्यो इन्कमभन्दा तलका जुन अहिले हार्डसिप र स्ट्रगल फेसमा छौँ हामी, किनकि अहिले धेरै महँगीहरू बढिरहेछ होइन।
लो इन्कम
अब हाम्रो प्रेसिडेन्टज्यूले ट्यारिफ लगाएर अनि हाम्रो यहाँ न्युयोर्क सिटीको मेयरले 10%, almost 10% property tax hike बढाउने भन्ने कुरो जुन ल्याउनु भएको छ। अनि यसरी हेर्दाखेरि अब झन् महँगीमाथि झन् महँगी होइन, गरिबी रेखामा परेका तपाईँ हामी झन् गरिबी तल झर्ने हो कि होइन, तल्लो स्तरमा जाने हो कि भन्ने एउटा सम्भावनाको एउटा देखिसक्यो।
जाने सम्भावना बढी
धनीहरू झन् धनी हुँदै जाने, ती कुराहरूलाई एउटा कसरी चाहिँ यसलाई रेगुलेट गर्ने होइन, कसरी चाहिँ अब यसलाई एउटा हामी मध्यमवर्गीय फ्यामिलीहरूलाई, वर्किङ हामी काम गर्ने मध्यमवर्गीय फ्यामिलीहरूलाई चाहिँ न्युयोर्क सिटी चाहिँ एउटा सहुलियत होइन र एफोर्डेबल होस् भन्ने कुरामा चाहिँ एउटा मेरो चुनावी एजेन्डामा एउटा त्यो पर्छ होइन। त्यसको लागि अब इन्कम सोर्सको आधारमा होइन, हाउजिङ अथवा यो रेन्टल एपार्टमेन्टदेखि लिएर अनि ल्यान्डलोर्डहरूसँग होइन एउटा सहकार्य गरेर होइन, दुवैतर्फीलाई मार्का नपर्ने होइन गरेर एउटा बिचको एउटा भन्छ नि ब्यालेन्स एक्ट, ब्यालेन्स रेगुलेटमा एउटा कुन पोइन्टमा चाहिँ मिटिङ हुन्छ भनेर मिडिल र वर्किङ फ्यामिलीलाई अलिकति माथि, धनी त धनी छँदैछन् नि, तिनीहरूलाई अलिकति एक लेभलभन्दा माथि उठाउने एउटा प्रयास, यता एउटा भनौँ न एउटा वकालत र एउटा त्यो कार्यमा चाहिँ म 100% मेरो होइन टिम अथवा मैले होइन मेरो ओपिनियन, मेरो आइडियाजहरू होइन र मैले गरेका कामहरूको एक्सपिरियन्सलाई बटुलेर एउटा बिल बनाउने चाहिँ एउटा जमर्को गर्नेछु होइन।
मिडल पाथ
त्यसले गर्दा ठुलो राहत हाम्रो वर्किङ फ्यामिलीले पाउनेछ। त्यसको लागि अर्को चाहिँ हामीले अब यो प्रत्येक महिनामा दुईचोटि हामीले खाना फुड प्यान्ट्री बाँडिरहेछौँ। अहिलेसम्म फाउन्डेसनले लगभग 127चोटि खाना बाँडिसक्यो होइन, कोरोना कहरदेखि अहिलेसम्म। अब त्यो खाना लिन आउने जो जुनै समुदायका मानिसहरू हुनुहुन्छ उहाँहरूको एउटा रेकर्ड अपडेट गरेर होइन, उहाँहरूलाई चाहिँ अब सरकारकै तर्फबाट होइन रिसोर्सेस निकालेर अल्बनीदेखि लिएर सिटीसँग काम गरेर, मेयरको अफिससँग काम गरेर सरकारकै तर्फबाट उनीहरूलाई यसरी अब आएर होइन अरू अरूलाई दुःख दिएर एउटा लाइन लगाएर होइन हाम्रा दाजुभाइ दिदी बहिनीहरू जो जो अब खानाहरू लिन र लिएर आउनुहुन्छ होइन, उहाँहरूलाई अब उहाँहरूको एउटा काम भनौँ एउटा लेबरको पनि कदर भएन क्या। त्यसले गर्दा त्यसको लागि पनि एउटा यहाँको सरकारसँग एउटा यस्तो खालको मेकानिजम बनाउने कि अनि उनीहरूको सबै रेकर्डेड अब कुन कुन समुदायमा कति के छन् लिएर एउटा पोइन्ट, डिस्ट्रिब्युसन पोइन्ट त्यहाँ चाहिँ सरकारकै थ्रोबाट एउटा राखेर ल फलानु दिनमा चाहिँ यो समयदेखि यो यति समयसम्म 500 जनालाई त्यहाँ फुड प्याकेज छ है, ल को को तपाईँहरू जाँदा फर्स्ट कम फर्स्ट सर्भ 500 जना एक दिन त्यहाँ जानुहोस्, अर्को दिन मेरै डिस्ट्रिक्टको अर्को ठाउँमा 500 जना अथवा 1000 जना होइन, त्यो निधि अनुसार त्यो एरियामा माग भएअनुसार होइन, मागको आह्वान गरेर त्यो माग भएअनुसार अनि त्यो एउटा त्यसरी एउटा कार्य गर्ने भन्ने योजना मैले राखेको छु।
मलाई त्यसमा चाहिँ एकदम अब तपाईँलाई बढी थाहा छ समुदायको समस्या चाहिँ, किनभने अब तपाईँ प्रत्यक्ष रूपमा चाहिँ यसमा संलग्न हुनुहुन्छ।
हो। हो,
अब हामीले हेर्दाखेरि पनि अब राम्रो चिज गरेको चिज सधैँ राम्रै देख्छ, because so many people are suffering.
that's right.
अनि एट the same times अब मैले सरसर्ती हेर्दाखेरि चाहिँ एउटा इन्सुरेन्सको पनि एउटा ठुलो इस्यु छ।
हो,
अब हाम्रो अब हामी कतिजना ड्राइभर, उबर ड्राइभरहरू हकमा चाहिँ यो इन्सुरेन्स चाहिँ अलमोस्ट लाइक जस्ट पैसा खर्च गर्ने माध्यम होइन, त्यो चाहिँ अब त्यसै त इन्कम कम हुन्छ, त्यो माथि हार्ड स्ट्रगल 20 12-15 घन्टा काम गरेर बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ हार्डली पाउने ठाउँमा इन्सुरेन्सको कस्ट चाहिँ एकदम हाई छ कि अहिले। त्यसलाई पनि एउटा स्ट्रिमलाइन गर्नुपर्ने कन्डिसन देख्छु है, त्यसमा चाहिँ तपाईँहरूले सोच्नुहुन्छ।
राइट,
र दोस्रो चाहिँ के भने तपाईँ एज अ एसेम्ब्ली मेम्बर भइसकेपछि त पब्लिकले समस्या लिएर त आफै आइहाल्छ त्यसमा, किनभने अब जहिले एउटा गिरिजाप्रसाद फाउन्डेसनमा जति समस्या आउँछ नि, तपाईँ त्यो सिनियर भनौँ न एसेम्ब्ली मेम्बर भइसकेपछि त पब्लिकले हिजो तपाईँलाई नचिन्नेले पनि चिन्छ, किनभने त्यसले गर्दाखेरि त्यो चिन्ने मौका चाहिँ आजैदेखि गरौँ भन्ने चाहिँ मेरो तपाईँको होइन, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आज नसुतेर बस्नु होला होइन, आजको सुताइले भोलि पनि तपाईँलाई पछुताउनु पर्ने नआउन सक्छ।
आइहाल्छ, चिन्छ, हो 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 हो,
किनभने मान्छेले कोही जितेपछि मात्रै थाहा हुन्छ कि यसले कतिसम्म चाहिँ प्रभाव पर्छ भन्ने कुरा क्या।
राइट राइट, हो
जबसम्म हामीलाई त्यो माथिल्लो लेभलमा एक्सेस हुनु र नहुनुमा फरक पर्दैन नि, तबसम्म हामीलाई के फरक पर्छ भन्ने भावना हुन्छ कि, टु बी फ्रेङ्क होइन।
भन्नु हो, राइट राइट।
तर कसैलाई पठाउनुहोस् अनि हेर्नुहोस् अनि फिल गर्नुहोस्, अनि फिल गर्नुहोस् भन्ने भावना चाहिँ समग्र नेपाली होइन, अझ हुन्छ भने छिमेकी मुलका साथीभाइ इष्टमित्रहरूलाई पनि लगेर ल है यो फलानु मान्छे चाहिँ मेरो मान्छे हो, गर्वको साथ भन्न सक्ने चाहिँ एउटा भावनाको विकास गर्नुपर्ने जरुरी छ कि।
अनि हेर्नुहोस् त्यसको फरक के हो, अनि फेरि गर्नुहोस्। राइट राइट,
हिजो अस्ति मेरो एउटा चाहिँ अब यो कोरोनाको कथा लेख्ने पासाङजीसँग पोडकास्ट थियो कि छोटो, अनि उहाँले भन्नुहुन्थ्यो कि मलाई त्यो एकदम भत्लायो। उहाँको पुस्तक कोरोना कथाको विषयमा हामी बसेर कुरा गरेको। हेर्नुहोस्, पेन्डेमिकको टाइममा नेपालीले जतिको खटाइ कसैले गरेको छैन, तर हामी केमा खड्क्यौँ भने एकजुट हुन सकेनौँ।
छैन छैन, सकेन,
हामी एकजुट भएको भए म 100% थाहा थियो कि हामीलाई अमेरिकाको प्रेसिडेन्टले पनि आएर हामीलाई चाहिँ स्याबास दिन्थ्यो।
दिन्थ्यो, right,
That makes lot of difference, because हामी सानो सानो मनमुटावमा अल्झेर, सानो सानो हेराइमा अल्झेर, कसैको भनाइमा सुनेर, कसैको कुरामा सुनेर आफू आफूमै तपाईँको चाहिँ तछाड मछाड गर्ने प्रवृत्तिलाई चाहिँ ले गर्दाखेरि हामी धेरै ठाउँमा, यहाँ मात्र होइन नेपालमै पछि परेको हो होइन।
भन्दै पछि परेको छ धेरै ठाउँमा।
त्यसले गर्दा अब यो मेन्टालिटीलाई बाट बाहिर निस्केर आउट अफ the box हुन्छ नि, जोसुकै पनि एउटा चाहिँ समाजमा के गर्छु भनेर उठ्छन् भने, अघि बढ्छन् भने, अथवा चाहिँ जसरी चाहिँ हाम्रो आफ्नो चाहिँ समुदायभित्र मात्रै बस्छ नि, हामी we are working within our own group भन्दा होइन, त्योभन्दा बाहिर निस्केर ओ फलानु ठाउँमा चाहिँ फलानु मान्छे चाहिँ यस्तो गर्दो रहेछ है, जाउँ न यार, they are calling, एउटा चाहिँ यसो एकछिन एक घन्टा गएर के फरक पर्छ र होइन भनेर एउटा सोच विकास गर्नुपर्ने पनि जरुरी छ है।
राइट राइट, हो हो, राइट, जरुरी छ त होइन। त्यही त, के गर होइन, गर्न सक्दैन भने गर्नेलाई सहयोग गर होइन, अब सहयोग पनि गर्दैन भने होइन चुप लाएर बस, चुप लाएर बस होइन, होइन,
सहयोग गर्नु पऱ्यो, क्रिटिसाइज पनि गर्नु भएन, या चुप लागेर बस्नु पऱ्यो। एउटा के वान टाइम एक्सपेन्सेस भन्दा यस्ता चाहिँ तपाईँको चाहिँ तपाईँहरू जस्तो मान्छेको साथमा चाहिँ तपाईँको चाहिँ साथ दियो भने त्यसले चाहिँ लङ टर्म आउटकम आउन सक्छ होइन।
राइट राइट राइट, हो, डेफिनेटली हो नि, हो नि।
त्यो चाहिँ मेरो बुझाइ हो होइन। त्यसले गर्दाखेरि यहाँ सधैँ पनि होइन, one time in life
तर यो सधैँ पनि होइन के, होइन, सधैँ भने one time, right, one time in life, right, हो नि,
why not give opportunity to you भन्ने तपाईँलाई लाग्दैन
राइट, एक्ज्याक्टली, सही कुरो, यस हो।
होइन? तर अब तपाईँको चाहिँ सम्भावना त म धेरै देख्छु होइन। Hopefully you are more likely to be win.
त्यही होइन, अब हामी सबै एक भएर लाग्यो भने त होइन,
त्यसले चाहिँ किनभने त्यसले समग्र नेपाललाई पनि ठुलो हेल्प गर्छ।
पोसिबल, या
मैले चाहिँ बुझेको चाहिँ अब हामीले चाहिँ अब समाजमा देखेको हरेक चिजमा चाहिँ त्यो एउटा मेरो बुझाइ हो तपाईँको है।
हो। होइन, ठिक छ। सबै अब साउथ एसियन कम्युनिटी, इन्डियन, बङ्गाली लगायत फिलिपिनो कम्युनिटी त अब पुरै फुल्ली नै लागिरहेछ होइन। अब हाम्रो नेपाली नै आफै बुझेर जानेर होइन त्यसरी लाग्दिनु भए, एक भएर लागेको भए त होइन हजुर धेरै अगाडि।
तपाईँले आह्वान गर्नु पऱ्यो, आह्वान पनि गर्नु पऱ्यो।
अनि होइन, आह्वान गरे गरेछ, फोन गरे गरेछ, मेसेज पठाएको पठाइछ होइन।
Every time you have to call होइन, बट एभ्रीबडी मैले रेस्पोन्स पनि राम्रै पाएको छु मैले आफ्नै सर्कलमा पनि।
so होइन, सो फार सो गुड। दुई चारजना त अब अवश्य त के त्यो त भइहाल्छ होइन।
We don't count about two four, किन कतिजनाले त सुनेको पनि हुँदैन टु बी फ्रेङ्क।
हो, राइट
अब त्योभन्दा नि अब मैले तपाईँलाई यो सन्दर्भमै जोडेँ, this is just outside talk. मैले सबभन्दा ठुलो समस्या इमिग्रेन्टको यहाँ देखेको चाहिँ अब मैले तपाईँलाई भने अघि 25-30 वर्ष यहाँ बसेर तपाईँको चाहिँ कर तिरेर राम्रो इमेज बनाएर इमान्दारपूर्वक चाहिँ बस्ने मान्छेहरू पनि अहिलेसम्म एउटा सिटिजनसिप पाथवेमा इन्ट्री गर्न सकेको छैन। यो चाहिँ एकदम जटिल समस्या, किनभने यो एउटा यस्तो एउटा चाहिँ समय भनौँ न, एउटा चाहिँ कतिजना मान्छे त म यहाँको ग्रिन कार्ड लिन्छु भन्दा भन्दै मरिसके।
हो
उसले चाहिँ नेपालमा बनाएको घर सरदेखि लिएर सम्पत्ति त छोडिदिनुहोस्, हेर्ने त परै जाओस् कि त्यो छुन सुँघ्न पनि पाएको छैन। भन्न खोजेको नै त्यस्तो समस्या त नेपालीको मात्रै होइन, समग्र इमिग्रेन्ट्सहरूको, धेरै इमिग्रेन्टको छ। I don't mean that there so many illegal भन्छ, तपाईँको चाहिँ क्रिमिनल भन्छ, त्यो त सेकेन्ड्री कुरा भयो, भनौँ नेक्स्ट च्याप्टरको कुरा भयो।
हो हो
तर जो मान्छे 25-30 वर्ष यहाँ बसेर तपाईँको कर तिरेर इमान्दारपूर्वक सामाजिक सेवामा आबद्ध भएर तपाईँको चाहिँ दायाँ बायाँ चाहिँ तपाईँको चाहिँ कम्युनिटीलाई हेल्प गरेर बस्ने मान्छेहरूलाई पनि तपाईँ जस्तो मान्छेले चाहिँ एउटा छुट्टै बिल बनाएर उहाँहरूको त किनभने अब यहाँ क्रिमिनल रेकर्ड राख्नु पनि सजिलो छ, ट्र्याकिङ गर्नु पनि सजिलो छ।
हो,
खालि यति चिज हो कि this people deserve to be ahead, why you guys stopping them from their bigger dream
right,
भन्न सक्ने क्यापासिटी त तपाईँहरूसँग छ नि त।
छ छ छ।
नत्र भने मैले के देखेको छु भने जो पनि चुनावको बेलामा चाहिँ I'm democratic भन्दै उठ्ने, जित्ने, त्यसपछि ultimately nothing happens, you never feel that oh something happen, something change भन्ने तपाईँलाई त्यो विषयमा चाहिँ तपाईँहरू लाग्नुपर्छ भन्ने मलाई मेरो चाहिँ एउटा छुट्टै किसिमको मैले बुझाइमा है, तपाईँहरूले चाहिँ त्यो बुझ्नुहुन्छ कि भन्ने मेरो
होइन, त्यो डेफिनेटली इमिग्रेन्ट्समा उसमा लुपहोल धेरै छन् होइन। त्यसमा पनि अब हामीले डटेर लागेर उनीहरूलाई चाहिँ होइन सर्टेन सर्टेन इयर अथवा भनौँ न 5 अथवा 10 वर्षसम्म बसेकालाई होइन बोनाफाइड एउटा भनौँ न सिटिजन जस्तै भएर होइन टाइममा ट्याक्स तिर्ने, no criminal records, no history of any होइन, त्यो एक दशक बसिसकेपछि त्यस्तालाई एउटा पाथवे टु, तपाईँले भने जस्तै pathway to citizenship, pathway to residence अथवा पाथवे टु ग्रिन कार्ड भनेर एउटा त्यो एउटा ल्याउन सकिन्छ।
लुपहोल भन्दा नि यस्तो 10 वर्ष any फ्रड residential
र त्यसको लागि चाहिँ हामीले स्टेट एसेम्ब्लीबाट चाहिँ के गर्न सकिन्छ भने आफ्नो डिस्ट्रिक्टमा परेको कङ्ग्रेस मेम्बर जो हुन्छ, उहाँले चाहिँ अब फेडरलको लेभलमा काम गर्नुहुन्छ नि कङ्ग्रेस मेम्बरहरूले, उहाँलाई हामी लबी गरेर हामीले बिल यस्तो यस्तो कुराहरूमा बिल पास गर्न चाहिँ हामीले उहाँलाई प्रेसर दिन सक्छौँ। डेफिनेटली तपाईँले भने जस्तो त्यो चाहिँ एकदम जरुरी पनि छ अहिले होइन। 10 वर्षको एउटा त्यो
किनभने मलाई यहाँ तपाईँले एकदम म त्यो बिचमै काटेँ, 25-30 वर्षभन्दा बढी बसेको मान्छेहरूले कहिले कागज होला र नेपाल जाउँला अथवा बङ्गलादेश जाउँला अथवा सो मेनी चाहिँ अमेरिका जाउँला भनेर बस्ने मान्छे त धेरै भेटेको छु होइन, because more than half of the life already gone होइन।
हो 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 हो, धेरै छ, धेरै छ, धेरै छ। right right,
अब ती मान्छेहरूको कतिको त बच्चा मेरो चाहिँ ए अब चाहिँ 21-22 वर्ष पुगेपछि भइहाल्छ भन्दा भन्दै कतिजना बितिसकेका छन्।
त्यति छ हो।
It is a sad story behind the.
हो, छ छ, एकदम एकदम।
So यो एडभोकेसी तपाईँहरूले चाहिँ गर्न सक्नुभयो भने तपाईँहरूको चाहिँ यो एउटा चाहिँ ठुलो,
होइन, त्यसको लागि त म डटेर लाग्छु नि। मलाई जिताउनु भयो तपाईँहरू सबले लागेर मलाई जिताउनु, म त डटेर लाग्छु होइन। त्यहाँ पुगेर यसलाई होइन, यसलाई वकालत गरेर त्यो फेडरल लेभलसम्म पुऱ्याएर हाम्रो कङ्ग्रेस मेम्बर को छ हाम्रो डिस्ट्रिक्टको अथवा यहाँ हाम्रो वरिपरिको कङ्ग्रेस मेम्बरलाई लबी गरेर होइन, यो चाहिँ भएन, यो त तरिकाले चाहिँ भएन, अब यसलाई चाहिँ तपाईँहरूले के सोच्नुभएको छ वासिङटन डिसीमा यो कुरालाई चाहिँ यो मुद्दालाई उठाउनु पऱ्यो त्यहाँ एकदम भनेर हामी चाहिँ
किनभने अब यो फाउन्डेसनसम्म त तपाईँको सिटिजनसिप होइन, तपाईँको त्यो pathway to green card residency या त्यो त त्यसपछि
right, त्यो त्यसपछि कुरो हो त। उनीहरूलाई लिगलाइज प्रोसेसमा लानु पऱ्यो, लानु पऱ्यो।
लिगलाइज प्रोसेसमा लाग्नु पऱ्यो, त्यसपछि त उनीहरूको कुरा भयो होइन।
Right, exact
They want to become citizen, okay, not okay होइन, at least they do have the capacity to say oh I am yeah legalize.
in the process of legalization. हो, राइट,
त्यति प्राउडनेस त 20 वर्ष पसिना बगाएको मान्छेलाई त इभन क्रिमिनल भयो भने दिनुपर्ने हो खास त होइन।
हो, दिनुपर्ने हो नि त। राइट,
अब यहाँ क्रिमिनल चाहिँ तपाईँको 45 प्रायर एरेस्ट भन्ने चाहिँ साला छाती ठोकेर हिँडिरहेछ, तर 20 वर्ष पसिना चोरेर साला चाहिँ बाटोमा हिँड्दा नि खुट्टाले कहीँ ठेस लाग्ला कि भनेर हिँड्ने मान्छेहरू चाहिँ अहिलेसम्म पनि डराएर हिँड्नुपर्ने कन्डिसन त is a big mental torture होइन।
हिँडिरहेको छु, डराएर हो छ। हो हो हो
That suffering people must as a human being है त्यो त जानुपर्छ भन्ने तपाईँलाई
हो नि हो नि हो नि हो नि होइन, यो ह्युमन राइट्सको देशै भन्छ आफूले आफूलाई होइन, त्यसले गर्दा यो पनि त यसलाई पनि कन्सिडर गर्नु पऱ्यो within the country, right.
या होइन within the country
हो
होइन। त्यो चाहिँ एउटा चाहिँ ठुलो इस्यु हो कि भनेको लाग्छ,
हो हो, छ यहाँ ठुलो इस्यु छ, राइट राइट।
मतलब त्यो नबोलेको शब्द हो होइन।
हो
अब तपाईँको चाहिँ यस्तो हो, सँगसँगै अब रोजगारीको कुरा आउँला होइन, सानो चाहिँ तपाईँको चाहिँ उद्योग व्यवसायीहरू उद्यमीहरू को पनि समस्या त्यस्तै छ होइन।
छ
अब अन्तिममा चाहिँ म तपाईँलाई एउटा चाहिँ के भने यो तपाईँको डिस्ट्रिक्टभित्र अलमोस्ट 1 लाख जतिको चाहिँ voters registered voter होइन,
Democrat voters त्यही 52-53 हजार होला Democrat voters, Democrat
total Democrat voter in total अरे या 1 लाख जतिको भोटर्सभित्र तपाईँकै डिस्ट्रिक्टमा चाहिँ तपाईँको मैले यसो हेर्दाखेरि चाहिँ turn around time चाहिँ अलिक कम रहेछ।
in total होला त्यो धेरै कम छ।
किनभने म यो किन मैले हेर्दाखेरि अधिकांश चुनावको टाइममा चाहिँ अब मान्छेहरू काममै हुन्छ हो, साउथ एसियनदेखि लिएर इन्डियन, अब त्यो आफ्नो व्यवसाय गरेर बसिरहन्छन्।
हो हो हो, त्यो सँगसँगै फेरि के छ भने हाम्रो यो डेमोक्रेटिकको आन्तरिक इलेक्सन भएको हुनाले, प्राइमेरी डेमोक्रेटको प्राइमेरी आन्तरिक हामी भोटर भएको हुनाले ए हाम्रै आफ्नै उम्मेदवार डेमोक्रेटिक उम्मेदवार हो नि अब भनेर त्यो इग्नोर पनि गर्दा रहेछन् कि कतिले।
या या
त्यसले गर्दा लगभग 5-7 हजार डलर 5,000 5देखि 7 हजार भोटरहरू आएर भोट हालेको देखिन्छ होइन, त्यो एकदम लो छ होइन।
या त्यो टर्न अराउन्ड चाहिँ तपाईँको एकदम हिस्टोरिकली लो तपाईँको, किनभने यो एकदम मिनिमम तपाईँको चाहिँ हाम्रो भने एकदम लो इन्कम कम्युनिटीभित्र अनि सबै छुट्टी हुँदैन, दोस्रो टाइम पनि अफिस आवरभित्रै हुन्छ।
हो हो हो, लो इन्कम कम्युनिटी अनि छुट्टी कामबाट छुट्टी नमिल्ने भोट होइन भित्रै हुन्छ। र अहिले चाहिँ प्राइमेरी अब इलेक्सनमा पनि यिनीहरूले अहिले अर्ली भोटिङ पनि सुरु गरेको छ होइन, जुन 13बाट सुरु छ।
या त्यसले गर्दा त्यो अर्ली भोटिङ चाहिँ तपाईँले बढी फोकस गर्नुपर्ने,
अर्ली भोटिङमा अलिकति फोकस गर्नुपर्ने हो।
किनभने चुनावकै दिन त कतिजना मान्छे आउनै सक्दैन होइन।
गेट आउट एन्ड भोट GOTV हो, आउन सक्दैन, राइट,
र मान्छे फेरि त्यसै त आउँदैन, झन् काम छोडेर त आउने चान्स मान्छेको कमै छ कि।
झन् आउनु चान्सै छैन, राइट राइट,
त्यो इम्प्याक्टलाई चाहिँ अब तपाईँले अब ख्याल गर्नुपर्ने देख्छु मैले।
एकदम एकदम। त्यसको लागि त हामी पुरा एकदम दमदारका साथ त्यो घर घर पुगेर नै हामी त्यो गेट आउट एन्ड भोट भन्ने एउटा क्याम्पेन हामी सुरु गर्छौँ, GOTV भन्छौँ हामी होइन।
यहाँ अनि त्यो भयो। अनि दोस्रो अब अन्तिममा चाहिँ तपाईँलाई अब समय त दिनुभयो,
thank you होइन, तपाईँले जुन यो अपर्च्युनिटी दिनुभयो यसमै आभारी छौँ होइन, एकदम तपाईँको आफ्नै बुझाइमा होइन।
अनि दोस्रो चाहिँ अब तपाईँको बुझाइमा पब्लिकलाई के भन्न चाहन्छ?
मैले मेरो चुनावको बारेमा भन्नुपर्दा पब्लिक र जसले यो हेरिराख्नु भएको छ तपाईँको बुझाइमा विथ कर्ममा, म यो एसेम्ब्ली डिस्ट्रिक्ट 30 जुन चाहिँ ज्याक्सन हाइट, वुडसाइड, एल्मर्स, मिडल भिलेज र मास्पेत पर्दछ। यहाँका प्राय डेमोक्रेटिक पार्टीसँग आबद्ध भएर भोटिङ राइट्स लिनुभएकाहरूले मलाई यो प्राइमेरीमा भोट हाल्न सक्नुहुनेछ। र आज यो मेरो यो उम्मेदवारीको पेटिसन सिग्नेचरको अन्तिम दिन हो। यसमा पनि तपाईँहरू जसले मलाई सिग्नेचर गरेर सहयोग गर्नुभएको छ अथवा डोनेसन दान दिएर सहयोग गर्नुभएको छ या भोलिन्टियर गरेर मेरो चुनावी अभियानमा जोडिनु भएको छ, यहाँहरूप्रति म आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सँगसँगै यो यात्रा जारी छ र यो जुन 23 सम्म तपाईँहरू सबै एक भएर, एकजुट भएर, हामी नेपाली सब एक भएर यो अभियानमा हामी जोड्यौँ र भोलिन्टियरको लागि सहयोगको अपिल पनि गर्दछु। र मेरो चुनावी अभियान अथवा चुनावको एजेन्डाजहरू के के छन् भन्ने कुरो तपाईँले मेरो नाम गुगलमा टाइप गर्नुहोला, सोमनाथ स्पेस घिमिरे, सबै डिटेलमा आउनेछ र मसँग जोडिन पनि सक्नुहुनेछ। र अन्तमा तपाईँको बुझाइमा कर्म लामाज्यू र उहाँको टिमलाई जुन यो अमूल्य समय दिएर आज मलाई आफ्नो कुराहरू राख्ने एउटा वातावरण सिर्जना गरिदिनु भयो, यहाँहरू सबैलाई, टिमलाई नै धन्यवाद दिन चाहन्छु। नमस्कार।